नायक पल शाह र नायिका एलिजा गौतमको फेरि अर्को नयाँ म्युजिक भिडियो सार्वजनिक भएको छ। विष्णु माझी र पवन ओलीको स्वरमा सजिएको धानैकुटी ढिकी बोलको गीतमा एलिजा गौतम र पल शाह देखा परेका छन्। पछिल्लो समय एकपछि अर्को गर्दै नयाँ नयाँ म्युजिक भिडियोमा देखा पर्दै आइरहेकी एलिजा गौतम अहिले चर्चामा रहेकी छिन्। पछिल्लो समय कोभिड-19 का कारणले लकडाउन भएसँगै चलचित्र क्षेत्र धराशायी बन्दै गरेको अवस्थामा भने चलचित्र कर्मीहरू, नायक नायिकाहरू भने म्युजिक भिडियोतर्फ आइरहेका छन्। हुन त पल शाहलाई किङ अफ म्युजिक भिडियो भनेर पनि एउटा नाम दिइएको छ भने पल शाहसँग जोडिएर विभिन्न कलाकारहरू अहिले म्युजिक भिडियोको मार्फतबाट साङ्गीतिक क्षेत्रमा प्रवेश भने पक्कै गरिरहेका छन्। टिकटक स्टारदेखि लिएर नायिकासम्म पल शाहसँग स्क्रिन सेयर गर्न लालायित हुन्छन्। पल शाहका फ्यान फलोवर्सहरू धेरैभन्दा धेरै भएका कारण नै पल शाहलाई म्युजिक भिडियोमा लिने पनि ताती नै रहेको छ। एकपछि अर्को गर्दै भ्याइ नभ्याइ म्युजिक भिडियोमा देखा परिरहेका पल शाहसँग पछिल्लो समय स्क्रिन सेयरिङमा एलिजा गौतमलाई दर्शक श्रोताले निकै नै रुचाएका छन्। धानैकुटी पिठो पल शाह र एलिजा गौतमको दोस्रो म्युजिक भिडियो हो सँगै काम गरेको। योभन्दा अगाडि आँटो पिठो खाउला बोलको गीतमा यी दुई जोडी देखा परेका थिए। एलिजा गौतमले आदि कपाल बोलको म्युजिक भिडियोबाट म्युजिक भिडियोमा डेब्यु गरेकी थिइन्, जहाँ उनले गायक तथा मोडल दुर्गेश थापासँग स्क्रिन सेयर गरेकी थिइन्। एकपछि अर्को गर्दै एलिजा गौतम पछिल्लो समय म्युजिक भिडियोमा देखा परिरहेकी छिन्। पहिलो म्युजिक भिडियोमा उनको फिगर ब्यालेन्समा नभएको उनको व्यक्तिगत विचार राखेकी थिइन् भने पछिल्लो समय उनी आफ्नो शारीरिक बनोटमा पनि सजग रहेको उनको अन्तर्वार्ताहरूबाट बुझ्न सकिन्छ। दुई बच्चाकी आमा भएर पनि एलिजा गौतममा भएको जुन सुन्दरता छ, पक्कै पनि यो स्क्रिनका लागि नै बनेको हो भनेर हामीले बुझ्न पनि सक्छौँ। एलिजा गौतम वरिष्ठ पत्रकार, रिपोर्टर्स क्लबका संस्थापक अध्यक्ष ऋषि धमलाकी श्रीमती पनि हुन्। स्क्रिनमा देखिएका पल शाह र एलिजा गौतमको जोडी कस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। आगामी दिनमा अन्य म्युजिक भिडियोमा अवश्य पनि देखा पर्नेछौँ। यात्राको बाटो युट्युब च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। लाइक, कमेन्ट, सेयरको लागि पनि हार्दिक अनुरोध गर्दछु।